साथीहरू, के तपाईहरूले पनि सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ भर्नु भएको छ र यसको रिजल्टको पर्खाइमा बसिरहनु भएको छ भने अब चाहिँ यसको आइपिओ रिजल्ट आउने भएको छ। यसले मिति पनि तोकिसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ रिजल्ट हुने मिति तोकिसकेको हुनाले अब यो आइपिओ रिजल्ट कहिले हुँदैछ, यो आइपिओ कतिजनाले भरेका थिए, यो आइपिओ कतिजनालाई पर्छ, यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यसको नेटवर्थ र इपिएस के कति रहेको छ, साथै यो कम्पनीको सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरूले पनि सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ भर्नु भएको थियो र यसको रिजल्टको पर्खाइमा हुनुहुन्छ भने अब चाहिँ यसको रिजल्ट हुने भएको छ। यसले मिति पनि तोकिसकेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 10 अर्ब रुपैयाँ बराबरको 20% अर्थात् 2 अर्ब रुपैयाँ बराबरको 2 करोड किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि 1 करोड किता सेयर निष्कासन गरेको थियो भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 10 लाख किता सेयर निष्कासन गरेको थियो। त्यसैगरी यो कम्पनीले सामूहिक लगानी कोषहरूको लागि 5 लाख किता सेयर छुट्याएको थियो भने कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 3 लाख किता सेयर छुट्याएको थियो। यसरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड गरिसकेपछि यो कम्पनीले पुसको 29 गतेदेखि माघको 4 गतेसम्म सर्वसाधारणको लागि आइपिओ जारी गरेको थियो। सर्वसाधारणको लागि जम्मा 82 लाख किता सेयर निष्कासन गरेको थियो र यो आइपिओमा चाहिँ अन्तिम दिनसम्ममा 25,70,422 जनाले यो आइपिओ भरेका थिए। अब यो आइपिओ चाहिँ जम्मा 82 लाख किता खुलेको हुनाले 10 किताको दरले बाँडफाँड हुँदा 8,20,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ। बाँकी 17,50,422 जनाको भने हात खाली हुने देखिन्छ। अब चाहिँ यसको रिजल्ट हुने भएको छ। यो सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ चाहिँ पुसको 29 गतेदेखि माघको 4 गतेसम्म खुलेको थियो र मैले जानकारी गराइसकेँ यो आइपिओमा अन्तिम दिनसम्म 25,70,422 जनाले भरेका थिए, तर जम्मा 8,20,000 जनालाई मात्रै 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। यो आइपिओको निष्कासनको लागि गराएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले यो कम्पनीलाई IRN BB issuer rating प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्न सक्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। अब यो कम्पनीको आइपिओ रिजल्ट चाहिँ माघ 12 गते सोमबार हुन गइरहेको छ। यदि तपाईँहरूले पनि यो आइपिओ भर्नु भएको छ भने अब माघको 12 गते सोमबार तपाईँले यसको रिजल्ट चेक गर्न सक्नुहुन्छ। यो आइपिओ चाहिँ जम्मा 8,20,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ। अब तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ यो सेयरको इपिएस र नेटवर्थ के कति रहेको छ, ओपनिङ प्राइस कति हुन्छ भनेर। यो सोलु हाइड्रो पावर लिमिटेडको प्रति सेयर नेटवर्थ चाहिँ आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसार 100.21 रहेको छ भने यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 0.23 रहेको छ। यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँ 21 पैसादेखि अधिकतम 300 रुपैयाँ 63 पैसासम्म यसको ओपनिङ रेन्ज रहनेछ। अब चाहिँ यसको आइपिओ रिजल्ट हुने भइसकेको छ। मैले जानकारी गराइसकेँ, मिति तोकिसकेको छ। माघको 12 गते सोमबार यसको आइपिओ रिजल्ट हुन गइरहेको छ। यदि तपाईँहरूले पनि भर्नु भएको छ भने अब माघ 12 गते यसको आइपिओ रिजल्ट हामीले चेक गर्न पाउने भएका छौँ। यो आइपिओको प्री अलटमेन्टको काम आज सकिसकेको हुनाले अब माघको 12 गते यो आइपिओ बाँडफाँड हुनेछ। जम्मा 8,20,000 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने अब यसको रिजल्ट चाहिँ माघको 12 गते सोमबार हुन गइरहेको छ। तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ। अब रिजल्ट चेक गर्नको लागि सधैँ चाहिँ हामीले गर्ने गरेको साइटबाट नै गर्ने हो। त्यहाँनिर आउनेछ, रिजल्ट हुने बित्तिकै देखाउँदैन, तपाईँले केही समय कुर्नुपर्ने हुन्छ। माघ 12 गते सोमबार यसको रिजल्ट हुन गइरहेको छ। जम्मा 82 लाख किता खुलेको थियो। 10 किताको दरले 8,20,000 जनालाई यो आइपिओ पर्छ। यो आइपिओ चाहिँ अन्तिम दिनसम्म 25,70,422 जनाले भरेका थिए, तर जम्मा 8,20,000 जनालाई मात्रै 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ रिजल्ट हुने मिति तोकिसकेको हुनाले अब यो आइपिओ रिजल्ट कहिले हुँदैछ, यो आइपिओ कतिजनालाई पर्छ, कतिजनाले भरेका थिए, यसको नेटवर्थ र इपिएस के कति रहेको छ, सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।